तपाईको जीवनको मार्ग दर्शन कुण्डली अर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर 10 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 नोभेम्बर 25 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार आज मङ्सिर कृष्ण पक्ष कछलागा दशमी तिथि रात्रि 1:55 सम्म रहनेछ। उत्तर फाल्गुनी नक्षत्र आज राति 3:08 सम्म रहनेछ। विष्कुम्भ योग दिउँसो 3:57 सम्म रहनेछ। वाणिज्यकरण बिहान दिउँसो 12:57 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 1:55 सम्म रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा बिहान 7:20 सम्म, त्यसपछि कन्या राशिमा वृश्चिक राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा श्री वत्स योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि बिहान 7:20 सम्म, त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:34 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 7:52 देखि बिहान 9:13 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:31 देखि बिहान 11:50 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:32 देखि बिहान 7:52 सम्म रहनेछ। शुभबार बेला बिहान 9:11 देखि बिहान 10:31 सम्म रहनेछ। लाभबार बेला दिउँसो 2:29 देखि दिउँसो 4:49 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको कार्यक्षेत्र सबल रहनेछ। आफ्नो रिसलाई भने कन्ट्रोल गरेर बढ्नुपर्ने दिन हो। चन्द्रमाले तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दैछ भने दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज कुनै धन सम्पत्ति आदिको कारोबार क्षेत्रबाट पनि फाइदा लिन सक्ने दिन हो भने राजनीति क्षेत्रमा चाहिँ आज उच्च मनोबल बढ्न सक्ने दिन रहनेछ। तपाईको मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन उपयुक्त बनिदिनेछ भने बन्द व्यापार व्यवसाय आदिको क्षेत्र पनि फलदायी देखिएको छ। दैनिकी आय आर्जन वृद्धि हुन सक्ने दिन रहनेछ भने आज केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो।
प्रेम र वैवाहिक सम्बन्धलाई पनि अझ राम्रो बनाउँदै बढ्न पनि सक्नुहुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा केही उचित नतिजा प्राप्त गर्न सक्ने दिन हो भने तपाईको स्वास्थ्यमा पनि सुधार महसुस गर्न सक्ने दिन रहनेछ। आफन्त प्रियजनसँगको सम्बन्धको पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आज तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै नयाँ नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ केही चुनौती, केही सङ्घर्षको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज काम कार्यको क्षेत्रमा केही समस्याहरू पनि आइपर्न सक्नेछन्, तर विचलित नहुनुहोला, स्थिर भएर बढ्नुपर्ने समय छ। आज तपाईले थोरै धैर्यता अपनाउनु पर्नेछ, किनभने छिटो काम सक्छु भन्दा चाहिँ कामहरू अधुरै रहन सक्नेछन् भने सफलता प्राप्त गर्नका लागि कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्दा राम्रो हुनेछ। आफूसँग भएको बौद्धिक ज्ञानलाई चाहिँ सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रबाट मध्यम फाइदा लिँदै बढ्न सक्ने दिन त हो, तर कसैले अवसर दिँदैछ भन्दैमा तपाईले लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। धार्मिक कार्यहरूमा आस्था बढाउनु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि थोरै मन दोधार चञ्चल रहन सक्ने दिन हो। आज प्रेम सम्बन्धलाई जति सक्दो सुमधुर बनाउने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईलाई केही यात्रा गर्ने अवसर चाहिँ जुट्न सक्ने दिन रहनेछ। योगाभ्यास गर्दै बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम माता लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
हुने महानुभावहरूका लागि भने आज जीवनप्रति सकारात्मक सोच र खोजका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहनेछ। दिगो योजनाहरूबाट भने तपाईले केही लाभ लिँदै बढ्न सक्ने दिन हो भने आज आर्थिक सफलताका लागि तपाईले केही कुराहरूलाई गोप्य राखेर बढ्नु नै राम्रो हुनेछ। आज कुनै निर्णयात्मक काम कार्य व्यावसायिक क्षेत्रमा चाहिँ आफ्नै कमी कमजोरीले गर्दा पछि पर्न सक्ने दिन रहनेछ। आज आवश्यकताभन्दा आफन्तजनहरूले चाहिँ नजिकिन सक्ने कार्यक्षेत्रमा नाफामा चाहिँ हस्तक्षेप गर्न सक्ने दिन रहनेछ भने धेरै महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि दैनिकी जिम्मेवारीहरूलाई जसोतसो पुरा गर्ने कोसिस गर्दा नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि भने व्यावसायिक क्षेत्रमा सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने आज उधारो र लेनदेन जस्ता कुराहरूमा सजगता अपनाउनु पर्नेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नु आवश्यक रहेको छ भने गएको धनहरू फिर्ता नहुन सक्ने दिन हो। आजको दिनमा पारिवारिक जीवनमा सामान्य साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। आफ्नो स्वास्थ्य सम्बन्धी चिन्ता चाहिँ बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष पढाइको क्षेत्रमा पनि स्थिर योजनाका साथ बढ्दा राम्रो हुनेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
हुने महानुभावहरूका लागि भने चाहिँ आज समय अनुकूल रहनेछ। तपाईको आफ्नो प्रयासले काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो भने आज केही कठिन जिम्मेवारीहरू आइपर्न सक्नेछन्, तर जिम्मेवारीहरूलाई सहजताका साथ पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज कुनै मुद्दा मामिला न्यायिक काम कार्यको क्षेत्रमा सफलता मिलिरहेको थिएन भने पनि प्रयास गर्दा केही शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईको कार्य व्यावसायिक क्षेत्रमा परिश्रम परेको अनुभव गर्न सकिएला, तर परिणाम पनि राम्रै प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आध्यात्मिक जीवनमा थोरै आस्था जगाउन सकिनेछ। परोपकारमूलक काम कार्य गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन फलदायी नै देखिएको छ। तपाईका असल साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने कारोबारलाई अनुकूल बनाउँदै बढ्न सकिनेछ।
व्यावसायिक क्षेत्रबाट आम्दानीमा वृद्धि भएको महसुस गर्न सक्ने दिन हो भने आज केही शुभ निर्णय पनि लिएर बढ्न सकिनेछ। पारिवारिक जीवनमा आफन्त दाजुभाइ बीच नजिकिएर बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय हो। अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्नेछ भने प्रेम सम्बन्धमा सकारात्मक भलाकुसारी बढ्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो। आज शुभ दिशा पश्चिम। ओम सूर्य आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आज कार्य योजना अनुसार अगाडि बढ्दै जाँदाखेरि थोरै कठिनाई महसुस गर्न सकिनेछ। यद्यपि तपाईँ धेरै परिश्रम खर्चेर भन्नुहुन्छ भने चाहिँ गरेका काममा केही न केही सफलता प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँले विचार गर्नुपर्ने कुरा बोलीको कारणले काम बिग्रिन सक्नेछ, बोलीको कारणले धननाश हुन सक्नेछ। त्यसैले बोलीमा संयमतापन अपनाउँदा राम्रो हुनेछ। जतिसक्दो तपाईँले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्दा राम्रो हुनेछ। सामाजिक जिम्मेवारीहरू बढ्न सक्नेछन् भने नोकरी काम कार्यको क्षेत्र जसोतसो तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। आज धेरै मनोरञ्जनात्मक कुराहरूमा धेरै समय चाहिँ बर्बाद नगर्नुहोला। आज तपाईको उपलब्धि हातबाट बाहिरन सक्ने दिन रहनेछ भने तपाईले परिस्थितिलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। गरेका काममा पनि थोरै मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। अरूले अब्जस लगाउन सक्नेछन्, त्यसैले सतर्क रहनुपर्ने दिन हो। व्यवसाय वर्गहरूका लागि सामान्य परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आफै आज विवादित कुराहरूमा अगाडि नसर्नुहोला, ती कुराहरूबाट टाढा रहँदा राम्रो हुनेछ भने प्रेम वैवाहिक सम्बन्ध भने सामान्य देखिएको छ। गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता महसुस गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज आफूले गर्ने कार्यमा आत्मविश्वास बढ्न सक्ने र आफूसँग भएको बौद्धिक क्षमता र शारीरिक क्षमतालाई सही सदुपयोग गर्दै बढ्न सक्नेछ भने आज सृजनात्मक काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। यद्यपि गरेको कामबाट भने लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरका लागि थोरै दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ भने चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको दिन हो। आफ्ना साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, साथीभाइसँग पनि मनोरञ्जनको क्षेत्रमा सरिक भएर बढ्न सकिनेछ। आज तपाईको आफ्नो प्रयासले पनि कामहरू सफल बनाउँदै बढ्न सक्ने दिन हो र तपाईभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिनेछ। आज सबैले भनेको सुन्ने गर्दा कतिपय समस्याको समाधानका उपायहरू पनि प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको कामको सफलताले थप हौसला जगाउनेछ भने व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा केही नयाँ सम्भावनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। पारिवारिक जीवनमा आज जमघट हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। आज गृहिणी वर्गहरूका लागि पनि खुसी प्राप्त गर्दै बढ्न सकिनेछ। केही यात्राको योग रहेको छ भने आज तपाईको अध्ययनको क्षेत्र सुधार रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने आज विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने गरेको कामबाट केही फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ र तपाईका कुनै पनि वैदेशिक योजनाहरूलाई अगाडि सार्न सक्ने दिन पनि देखिएको छ। तर बोलीमा भने संयमता अपनाउनु पर्ने दिन हो। आजको दिन धेरै लगानी गरेर चाहिँ थोरै काम बनाउन सकिनेछ। नयाँ अवसरको खोजीमा थोरै दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन हो। चन्द्रगोचरले चाहिँ धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्ने समय छ। व्यावसायिक क्षेत्रमा पनि विशेष कारोबारका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्नुहोला, किनभने अरूले झुक्क्याउन सक्ने दिन रहनेछ। कसैलाई पनि तपाईले छिट्टो विश्वास नगर्दा नै जाति हुनेछ भने कुनै आवश्यक भौतिक वस्तु जोड्नका लागि ऋण खर्चिएर बढ्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन देखिएको छ। आज आफन्त परिवारजनहरूबाट थोरै टाढा आफूलाई महसुस गर्न सकिनेछ भने कुनै पनि कामका लागि आफ्नो प्रेम र दाम्पत्य सम्बन्धबाट राय सुझाव लिएर बढ्नुहुन्छ भने त्यो चाहिँ तपाईँका लागि फलदायी बन्दिनेछ।
विद्यार्थी वर्गहरूका लागि भने अध्ययनको क्षेत्रमा लगावमा थोरै कमी आउन सक्ने दिन हो। स्वास्थ्यमा थोरै समस्याहरू रहन सक्ने दिन छ, त्यसैले ती कुराहरूमा चाहिँ सावधानी अपनाउँदा राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। शुभ दिशा उत्तर। ओम तपाईले कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले एकादश भावमा गोचर गर्दैछ, त्यसैले तपाईले आफ्नो व्यवसाय क्षेत्र काम कार्यको पक्षमा भने इष्ट मित्रहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ वा कुनै नयाँ क्षेत्रमा कार्यमा पनि अगाडि बढ्दै हुनुहुन्छ भने दिन तपाईका लागि सकारात्मक बनिदिनेछ। आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर अलि बढी परिश्रम खर्चिएको महसुस गर्न सकिनेछ। आज केही पछिसम्म फाइदा मिल्ने काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो भने सबैको साथ सहयोगले आफ्ना जिम्मेवारीहरूलाई समापन गर्दै बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको बौद्धिक वा सृजनात्मक क्षमतालाई सही सदुपयोग गर्दै बढ्न सकिनेछ भने आज केही पदोन्नति वा मौद्रिक लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने खरिद बिक्रीको दिन सकारात्मक देखिएको छ। आज प्रशस्त आम्दानी पनि हुनाले उत्साह जगाउन सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि आज पारिवारिक सदस्यहरूलाई खुसी राख्दै बढ्न सक्ने दिन देखिएको छ। आज परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बनिदिनेछ भने अध्ययनमा जोस जाँगर कायम रहनेछ। आज स्वास्थ्य पक्षमा पनि सकारात्मक अनुभूति हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने महानुभावहरूका लागि भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सक्ने दिन हो। कठिन ठानिएका काम कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। चन्द्रगोचरले आज दशौं भावमा गोचर गर्दैछ, त्यसले कर्म क्षेत्रमा सङ्घर्ष परे तापनि सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईको मेहनतले नै दाम र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। प्रतीक्षा गरे अनुसार उपलब्धि पनि क्रमशः मिल्दै जान सक्ने दिन रहनेछ भने आजको दिन श्रमिक वर्गहरूका लागि कार्य सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने केही मार्गदर्शन पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईका टाढिएका मित्रजनहरूसँग नजिकपन बढाउनका लागि पनि दिन राम्रो नै देखिएको छ भने आज कुनै सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट लाभ उठाउन सकिनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन राम्रो हो। आज व्यावसायिक कारोबार मिलाएर बढ्नका लागि दिन फलदायी नै देखिएको छ। आज तपाईलाई पारिवारिक साथ सहयोग हौसला मिल्न सक्ने दिन हो भने आजको दिन उचित निर्णय गर्दै बढ्न सकिनेछ। आज प्रेम जोडीका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा लगाव बढ्नेछ भने तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिनेछ। समग्रमा दिन तपाईका लागि फलदायी रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आज तपाईको लगनशीलताले मात्र उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। नोकरी काम कार्यको क्षेत्रमा व्यस्तता बढ्न सक्ने समय छ। मेहनत त गर्नुहोला, सामान्य प्रतिफल पनि मिल्न सक्नेछ, तर कसैले अब्जसहरू लगाउन सक्नेछन्। ती कुराहरूमा सजग रहनु राम्रो हो। आज दिनचर्यालाई रमाइलो र राम्रो बनाउनका लागि भने धार्मिक कार्यहरूमा आस्था राख्नु आवश्यक देखिएको छ। कतै गरिब दिन दुखी भेटिए भने तपाईले थोरै सहानुभूति प्रकट गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यदि काम कार्य व्यावसायिक क्षेत्रमा कतै अलमलमा पर्नु भएको छ भने पनि आज अग्रज व्यक्तित्वहरूबाट मार्गदर्शन वा आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गहरूले गर्दै गरेको काम कार्यलाई विशेष ध्यान दिएर बढ्नु आवश्यक हो। आज कार्यभार कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन रहनेछ भने प्रयास गर्दै बढ्नुहुन्छ भने चाहिँ केही न केही सफलता प्राप्त गर्दै बढ्न सक्नेछ। दिन पूर्ण रूपमा खराब नै हो भन्न चाहिँ सकिन्न। आज सोच सकारात्मक लिएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि सामान्य कारोबार चल्न सक्ने दिन देखिएको छ। मध्यम आय आर्जन गर्न सक्नेछ भने प्रेम सम्बन्धबाट सामान्य साथ सहयोग मिल्नेछ। आज स्वस्थ खानपिनका कुरामा विशेष ध्यान दिनु। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आज केही भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने तपाईले थोरै सावधानी रहेको राम्रो हुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा भने सामान्य चुनौतीहरू पनि आइपर्न सक्ने दिन रहनेछ। आज गरेको कामको श्रमको उचित मूल्य प्राप्त गर्न नसकेला, त्यसैले थोरै धैर्यताका साथ बढ्नुपर्ने समय देखिएको छ। आज तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्नेछन्, त्यसैले तपाईले कार्य व्यावसायिक वातावरण आफूले खोजे जस्तो महसुस गर्न सकिने अवस्था चाहिँ देखिएको छैन। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम रहनेछ भने आज नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति फाइदाजनक चाहिँ देखिएको छैन। अध्ययनप्रतिको लगाव पनि खुकुलो बनिदिन सक्ने समय हो। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नु नै जाति हुनेछ भने आज स्वास्थ्यमा आकस्मिक रूपमा असर महसुस गर्न सक्नुहोला। स्वस्थ खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक आय आर्जनको पक्ष मध्यम रहेको छ भने झट्ट लगानी नगर्दा राम्रो हुनेछ। समग्रमा मध्यम दिन रहनेछ। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि भने आज सामाजिक वा कुनै मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहनेछ। पहिले गरेका काम कार्यको क्षेत्रबाट पनि फाइदा लिँदै बढ्न सक्ने दिन हो। आज छोटो समयमा पनि केही राम्रो प्रतिफल प्राप्त गर्न सक्नेछ। चन्द्रमाले तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछ। आज नयाँ प्रेम सम्बन्धमा गाँसिन सक्ने दिन पनि रहनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धलाई तपाईले सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो भने आज भ्रमण गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। कुनै कार्य व्यावसायिक क्षेत्रमा वा कुनै नयाँ अवसरहरूमा आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईले सही सदुपयोग गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रयासले काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो। लक्ष्यतर्फ उन्मुख भएर बढ्न सक्नेछ भने तपाईले गरेको सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने दिन देखिएको छ। कहिलेकाहीँ मनले कतै गलत कार्यको नेतृत्व गर्न सक्नेछ, ती कुरामा ध्यान दिनुहोला। आज केही विलासिताका कुरामा पनि मन जान सक्नेछ। आज भौतिक आवश्यकताहरू पूरा गर्दाखेरि थोरै बढी खर्च भइदिन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि भने दिन फलदायी नै रहनेछ भने पारिवारिक साथ र रमाइलो गर्ने अवसर जुट्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।